नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हाम्रो वैदिक सनातन धर्ममाथि संरक्षण र प्रवर्धन हुनुपर्नेमा धर्मको संरक्षण र प्रवर्धन गर्छु भनेर ठेक्का लिएकाहरूबाटै धर्ममाथि प्रहार भएका प्रशस्त उदाहरणहरू देखिएका छन्। यसको पहिलो उदाहरण गएको वर्ष काठमाडौँमा भएको कोटी होम अत्यन्तै विवादित बन्यो। मुहूर्तको हिसाबले पनि त्यो ठिक थिएन, व्यासासनमा बस्नेहरूका हिसाबले पनि ठिक थिएन भन्ने प्रश्न उठ्यो। विवादै विवादका बीच त्यसका धर्मगुरु भनिएका विजय कृष्णमूर्ति महाराज माथि गम्भीर प्रश्नहरू उठे। उनीसँग जोडिएका मुद्दा मामिलाका कुराहरू बाहिर आए, ठगीका कुराहरू बाहिर आए। तर विवादै विवादका बीच प्रहरी प्रशासन लाएर होस् अथवा अन्तिमसम्म विवाद गरेर होस्, विजय कृष्णमूर्तिले त्यो कोटी होम सम्पन्न गरे। तर आज पर्यन्त पनि विवाद छ। त्यसपछि उनी कोटी होम गर्ने भन्दै पोखरा पुगे। चोक चोकका बर पिपल र समीका बुटाहरू काटेर उराठ लाग्दो बनाइयो। धर्मका लागि अधर्म गर्न तयार छु भने मान्छेहरू मानिरहेका छैनन्। त्यो वैशाख 16 गते गर्ने भनिएको कोटी होम कुन ढङ्गले कसरी हुने हो थाहा छैन, भन्न सकिँदैन, विरोध छ। त्यस्तै देवघाटमा पनि अहिले महाउत्सव धार्मिक उत्सव लाग्यो, त्यो पनि विवादै विवादमा पर्यो। त्यहाँ चाहिँ वाचन गर्ने वाचिकाहरू पनि विवादमा आए, धर्म महोत्सव पनि विवादमा आयो। किन महोत्सव, धार्मिक महोत्सवहरू विवादै विवादमा छन्? के साँच्चीकै कलियुग आउन थालेको हो, धर्ममाथि अत्याचार हुन थालेको, संरक्षण र प्रवर्धन गर्छौँ भन्नेहरू नै किन पैसा कमाउनका लागि यस्ता धार्मिक महोत्सवहरूलाई प्रयोग गरिरहेका छन्, धन्दाका लागि प्रयोग गरिरहेका छन्? आजको चुरो कुरोको चुरो बहसमा यिनै कुराको उत्तर खोज्ने हाम्रो प्रयास हुनेछ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा वैदिक ज्ञानका शिरोमणि, वैदिक शिरोमणि, वेदान्त शिरोमणि गुरु कौडिन्य हुनुहुन्छ। उहाँसँग सम्पूर्ण कुरामा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अद्भुत वैदिक शिरोमणि वेदका ज्ञाता गुरु कौडिन्यलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हरिओम, नमस्कार, प्रणाम।
अब विषयवस्तु कहाँबाट सुरुवात गरौँ भने नि गुरुदेव, हामी वैदिक सनातन धर्मको संरक्षण, प्रवर्धन, रक्षा गर्नका लागि भनेर पहेँलो वस्त्र लगाउँछौँ, गेरु वस्त्र लगाउँछौँ, राम राम लेखेको लगाउँछौँ, शिव लेखेको लगाउँछौँ, अनेक लगाउँछौँ, गेरु वस्त्रमा हुन्छ।
हजुर हजुर,
तर बाहिर हेर्दा धर्मको रक्षा गरे जस्तो हुन्छ। विभिन्न धार्मिक महोत्सव पनि चलाउँछौँ। यिनीहरू पैसा कमाउने धन्दा, कालो धन सेतो बनाउने धन्दा, धर्म मास्ने धन्दामा लागेका कतिपय कुराहरू देखिन थाले। चाहे गत साल काठमाडौँमा पशुपति परिसरमा भएको कोटीमा होस्, चाहे अहिले देवघाटमा भइरहेको कुरा होस्, चाहे अन्य अन्य ठाउँमा, चाहे पोखरामा गर्न खोजेको धार्मिक महोत्सवहरू किन विवादमा तानिन थाले? धर्म रक्षाका लागि हो कि कमाउ धन्दाका लागि हो? खास के हो गुरुदेव? मैले यहाँबाट सुरुवात।
हरिओम। यसको लागि हाम्रा वैदिक दर्शनहरू अपौरुषीय छन्। धर्मो रक्षति रक्षित यतो धर्म तत्व जय भनेर शास्त्र विधान अनुसार जहाँ शास्त्रले खण्डन गर्छ ती यज्ञहरू, जस्तो श्रीमद् भागवत भनेका यो वर्ल्डको लागि बनेका हुन्। त्रिविध तापले जलेको छ, हजारौँ लाखौँ बिहा जग्गा छ, प्लेन छन्, सबै छन्, वैभव छ, सुनका डल्ला छन्, उसलाई शान्ति चाहिने देखाइदिने, भित्र छ सुख भनेर जो श्रीमद् भागवत यस्ता दर्शन हुन्। मोक्ष तुरन्त राजा परीक्षितलाई सुन्दा सुन्दै समाधि भयो। त्यो कुरा गीतामा नि श्रीमद् भागवत छ, जम्मै छ। अर्जुनलाई त्यो सुन्दा सुन्दा नष्टो मोह स्मृतिलाई समाधि भयो। त्यहाँ समाधि भनेर आँखा चिम्लेर जाने यो यसरी होइन कि त्यो चित्त अचल भयो कि। त्यसो हुनाले यी दर्शनहरूलाई अहिले एउटा अति घटिया रूपमा जो छ ईश्वर खुसी हुने नभएर जो पहिलो त यहाँ कहाँबाट आयो भनेपछि भने एउटा त अब यो ब्राह्मणहरूबाट नै सारा कुरो कलो ब्राह्मण राक्षस भनेर भूदेव भनेको छ। तर देवभात 12 स्कन्धमा यस्तो श्राप छ, तिमीहरू ब्राह्मण गरिब भए, गायत्रीबाट वञ्चित भए, सनातनीबाट वञ्चित भए भन्ने श्राप परेको हुनाले त्यो श्राप मैले बागलुङमा गरेँ, त्यो अहिले मैले भन्दिनँ। अब यो भूदेव भनेको छ, यसले वेदको ज्ञान संसारलाई बाँड्ने, जो मोक्ष मिल्ने, जहाँ राम्रै राम्रो छ, सर्वहिताय सर्वे भवन्तु सुखिन वसुधैव कुटुम्बकम अहिंसा परमो धर्म, योभन्दा अरू नरबलि पशुबलि नितान्त व्यक्तिगत हो। अब यसको बारेमा मैले यहाँ जो छ धन धन्याचल भनेर जुन चले अहिले 20-30 वर्ष यता कमिसनको खेलमा र यो छमकले रूपमा एउटा नक्कली रूपमा महात्माहरूले त्यस्तो बाटो रोजे कि जसबाट भगवान पुरै रुष्ट हुने, श्रीमद् भागवतलाई चाके थापेर क्याम्पस कलेज बनाउने क्याम्पस कलेज त भन्दा त हजुरले राम्रो भन्नु होला, अस्पताललाई बरु अलिकति है त, अस्पताललाई बरु बेटर देन नथिङ भन्छ है, तर अस्पताल बनाउँदा यत्र यत्र सरकार छन् नि त, छैनन् र।
अस्पताल बनाउने, छोरीको
त्यो श्रीमद् भागवत मात्र गौ आश्रम, भगवानका ठुला ठुला स्तम्भहरू, मूर्तिहरू जहाँ जाने सन्त भोजन भनेर, अब त्यो जहाँ जाने जाँड्यानी गएको छ, केटी लिएर जाने पनि उहाँ होटलमा खाँदा 500 खर्च हुन्छ, त्यहाँ गएर खाँदा यसलाई सन्त भोजन भन्दैन। गौ आश्रमहरू जहाँ गाईको सेवा हुन्छ, जहाँ बटुकहरूलाई धरी के छ भने यो धन धन धन्य चल यज्ञ लगाएर जो धार्मिक पाठशाला खोजिन्छ, आदि आदि ठाउँमा देवघाटमा जहाँ चाहिँ बटुकहरू छन् नि, त्यहाँ धान्याचल गरेर श्रीमद् भागवत लगाएर अङ्कुशे लगाइँदा त्यो विद्यार्थी के हुन्छ भने त्यो एक राजसी हुन गयो क्या। कसरी खोल्ने त भन्ने कुरा म यहाँ बताउँछु। राजसी भनेको खानेकुरा चर्को भइदियो क्या, खानुहुन्छ हजुरले, राजसी भनेको त्यो हो। अब खुर्सानी वाह वाह गर्दै जाने हजुर के भयो, राजसी भयो कि सात्विक राजसी तामसी भन्छ। राजसी भनेको काम लाग्ने बेकारमा जान्छ। त्यो बटुकहरूलाई धरी श्रीमद् भागवत लगाएर जो वेद पढ्छन् नि त्यो धरी त्यसको के हुन्छ भने त्यहाँ पढन्जेल त पिट्छ अनि पढ्छ, पछि गएर टुप्पी पनि काट्छ, चना चपडा खान्छ, कुकुरो खाना थाल्छ, जनै फाल्छ। त्यो के भयो के भन्दा त्यो राजसी यज्ञ बनाएको हुनाले बटुकहरूलाई कसरी पढाउने त, शास्त्र त उल्लु छैन। त्यो पुरा जिल्लामा जानुहोस्, सेठहरू कति धनी छन् तिनकहाँ जानुहोस्, कमिटी बस्नुहोस्, तपाईँका बच्चा पढ्ने हो भनेर नमस्कार गर्दै कट्टो दिन्छ, कसैले के दिन्छ, पैसा दिन्छ, जिम्मेदारलाई सेठलाई फकाउनु पऱ्यो। कमिटी 108 कमिटी सच्चा गएर घर घर गएर त्यसरी त्यहाँनिर त्यो बटुक आश्रम, त्यो गौ आश्रम हजुरको श्रीमद् भागवत कस्ता हुनु भन्दाखेरि यहाँ श्रीमद् भागवतलाई धनधन्याचल हजुरको केमा लगाउन मिल्छ भने ठुलो महामारी भयो क्या, रोग आयो, औषधि उपचार छैन, सरकारसँग पैसा भएन, मान्छे मऱ्यो भने त्यो बेलामा श्रीमद् भागवत लगाऊ भन्छ। अनि भोकमरी पानीको धारो, पानीका मुहान सबै सुके, हजुरको 20 किलोमिटर उताबाट ल्याउन मिल्छ, जनता बचाउनु पर्यो त्यो बेलामा नि मिल्छ। अनि पाटी पौवा जो छ, बाटोघाटोमा जङ्गल छ, असिना पानी आयो बस्ने ठाउँ छैन, त्यसलाई पनि भन्छ। गौ आश्रमलाई, चौतारो निर्माणलाई आदिको लागि चाहिँ नि यसले श्रीमद् भागवत लगाउनु भनेको छ। र अहिलेको चाहिँ नि यहाँ म भन्छु, अब यसमा हजुरहरूले पहिला यो सुनिबसेला देवघाटको अहिले महामहोत्सव कृष्ण भुर्तेल नाम गरेका एउटा महाराजले कमेन्ट गर्नुहोला पहिला यो पुरा सुनेपछि, र तपाईँहरूले मलाई भन्नुहुनेछ कि यो के हो भन्ने कुरा म तपाईँहरूलाई हनुमानले छाती चेते चाहिँ म शास्त्रको ज्ञाता हुनाले शास्त्र प्रमाणले मात्रै बोल्दछु। यत्रो काम गरे 60-80 हजारले पनि त्यहाँ हजुरको पैसा दिए हो। अब त्यो कस्तो हो त हेर्दा त वृद्धाश्रमको कुरा हो, ए बेकुफ आयो देवी भन्ने होला। त्यसैले चाहिँ तिमीले के गर्यौ भन्ने कुरा पनि म सोध्न तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। तपाईँहरू ईश्वर कृष्णजीको जल खानुहोस्, भगवान नै मान्नुहोस्, खुट्टामा ढोक्नुहोस्, त्यसमा मेरो केही आपत्ति छैन। दक्षिण भारतमा भगवान रामलाई नमानेर रावणलाई मार्छन्, मान्छन् के त्यहाँ रावणको पूजा गर्छन्।
पूजा गर्छ।
भनेपछि अब यहाँ जो राम परब्रह्म स्वरूप शिव स्वरूप नै हुनुहुन्छ, रावण पुलस्त्य ऋषिका नाति हुन्। भगवान शिवबाट वरदान प्राप्त रावण कसरी राम सदा होलान्? जो परब्रह्म शिव स्वरूप नै राम हुनुहुन्छ क्या। भनेपछि त जो राम शिवबाट नै उहाँले चाहिँ वरदान पाएको मान्छेलाई दक्षिण भारतमा रामलाई चाहिँ किन त्यो किसिमको माहौल खडा भयो, मान्छेमा त्यो कन्सेप्ट लगाइयो, त्यो रावणलाई पुजेर केही पनि पाउँदैन, केही पनि पाउँदैन। किनभने म तपस्वी हुँ होइन, अब मेरो चाहिँ तपस्वी कस्तो खाले हो, यस्तै चाहिने समकले हो कि नचाउने खाले कमिसन तन्त्र हो कि होइन, 8-10 लाख चाहिन्छ मलाई त्यहाँ चाहिने बोलाउ भन्ने खाले हो कि। त्यसैले अब यसमा के छ भने धर्मको नाममा अब यो छ, अघि नै भनियो यो राजसी तामसी यज्ञ हुनाले अब यहाँ हजुरको म केही कुराहरू अब यो चाहिने बुदागतमा म हजुरको एउटा बिन्ती गर्दछु।
के देवघाटको हो यो?
देवघाटको बारेमा जो छ, अब पशुपतिका यिनीहरू दाइ भाइ एउटै हुन्, शास्त्र प्रमाणै छैन, केही पनि छैन।
अस्ति भर्खर भएको
अब यहाँ चाहिँ हजुरको अर्को पनि यहाँ यो के छ भने अहिले त्यो बाचिकाहरू, हाम्रा जो बाचिका हुनुहुन्छ नेपालका छोरी होइन, उहाँहरूले यहाँ चाहिँ यहाँ आएको देवघाटमा नि कति गाना बजाउने, नाच्नेले, मुरली बजाउनेले, तबला बजाउनेले मलाई यति चाहिन्छ तिमीलाई यति दिन्छु भनेर खेताला खोजियो क्या। यी बाचिकाहरू नेपालमा जति छन् नि यिनलाई पुणो सर्ने भन्छ नि, महिनावारी भन्छ क्या।
यिनका बाउले सिकाए सिकाएन नै त अर्थ जम्मा गर्नलाई होइन, अब त्यो धन कहाँ कहाँ जम्मा गरेका छन् यिनले आश्रम खोले खोलेन, त्यता अहिले नजाम। त्यसैले यिनीहरू मिन्स हुँदाखेरि प्याडमा रगत पोको लिएर हजुरको व्यास आसनमा बस्नु नै सम्पूर्ण वेदलाई टेक्नु हो। यो उनीहरू बसे बसेनन्, महिनावारी त हुन्छ नि महिलाको त भन्दा हजुरको त्यसमा उनीहरूको सजगता छै छैन। वेद गीतालाई जम्मैलाई उनले टेके अपवित्र बनाए, त्यो एउटा कुरो छ। अब यहाँ अगाडि बढेँ कि देवघाट महोत्सवले वैदिक दर्शनमा समाजमा सृष्टिदेखिको गरिमामय पवित्र धाम जहाँ स्वर्गका देवताहरू पुष्पक विमानमा स्नान गर्न आउने गर्दथे, त्यस धामलाई पुरै अपवित्र गरिमामय पदको मानहानि मात्र होइन, पुरै व्यापारीकरण कब्जा गर्ने त्योभन्दा ठुलो लज्जास्पद कार्य केही हुन सक्दैन। यो एउटा पोइन्टले बतायो। अरू तपाईँहरू पछि मलाई कमेन्ट गर्नुहोला। सृष्टिदेखि अब कसरी भन्ने कुरा, सृष्टिदेखि मनाउँदै आएको माघे सङ्क्रान्ति पर्वलाई नितान्त निजी स्वार्थमा बल्छीमा सानो आहार हुने माछो मार्ने कार्यसँग यसलाई जोड्न मिल्दछ। वैदिक दर्शनमा मातापितालाई ईश्वरभन्दा पनि माथि भगवान्ले दिएको पितृले हर्छन् अरे। अब यस्ता मातापितालाई भुर्तेल महाराजले के गर्नुभयो, अब ल्याऊ वृद्धहरू मेरो जिम्मा लगाइदेऊ, यो कुरा यहाँ छ। हजुरको ईश्वरभन्दा माथि मातृदेवो भव पितृदेवो भव भन्छ, ईश्वरले दिएको पितृले हर्छन् अरे क्या। भनेपछि त अब ईश्वर कृष्णले अब यहाँ वृद्धहरूलाई ल्याऊ भनेर नै अब यो त्यही विषयमा यहाँ छ। वैदिक दर्शनलाई हास्य उपहासको रूपमा एकजना भुर्तेल नामका ब्राह्मणले वृद्ध वृद्धहरूलाई मेरो जिम्मा लगाइदेऊ म पाल्दछु भन्ने नितान्त गलत बाटो अपनाएको स्पष्ट देखिन्छ। यहाँसम्म नै बुझिने, यता गएपछि कसरी गलत बाटो भयो? यहाँ ताली गालीसँग कुनै सम्बन्ध रहन सक्दैन, किन कुहिरोको कागले भालेपछि नजिक नजिक भए तापनि कुहिरो हुस्सुको कारण उनीहरूको भेट हुन सक्दैन। यो कुहिरोको काग जस्तै विषय हुनाले अब यो विषय यहाँ भनेपछि नै लोकले चाहिँ नि अब के कसरी बुझ्छ, कसैले उही रावणको जस्तो रावणलाई बुझ्ने राम कोही होइन भन्नेतिर जानु होला, त्यसलाई मेरो केही भन्नु छैन। अनि हजुरको ईश्वर कृष्णले धामलाई चाके थापेर सिकारीले जालमा मृग पारे झैँ पावन माघे सङ्क्रान्ति पर्वमा अधिराज्यका व्यक्तिहरू आउने मौका छोपी पुरै बजारीकरण गरी वृद्धहरूको जिम्मा म लिन्छु भनी जनमानसमा भजन मण्डली कलाकार कमिसनका खेताला जम्मा गरी प्राणले भ्याएसम्म कम्मर कसेर 28-30 करोड कतै 50-60 करोड नै भन्न सकिन्छ, मैले सुनेको थिएँ, यो फेला पार्न सफल भएर उनले आफूलाई इन्द्रको पद, अब यहाँ उनलाई कसले पासो कहाँ हुन्छ त्यो भन्दा इन्द्रको पद पाएको अहिले उनलाई त्यस्तो अनुभूति भइरहेछ कि यहाँ 8 वर्षमा 2 अर्बको लगानीमा 360 कोठाको वृद्धाश्रम, यो प्रश्नै थाहा छ, 360 कोठालाई त्यो वृद्धाश्रम बन्ने चिन्तामा उनी छन् र 360 कोठामा हजुरको 360 जना वृद्धहरू चाहिँ पक्कै बस्न पाउने छन्, त्यसमा कुनै निश्चित चाहिँ छैन है अझै पनि। यसमा देवघाटमा चाहिँ उनले पैर छुने छाँट अन्य षड्यन्त्रबाट सम्भव देखिँदैन। लगभग 50 करोड उनले उठाए होइन, 200 करोडको कुरा छ भने लगभग समथिङ त्यति उनले कमाए होइन।
देवघाटमा
अब यहाँ चाहिँ नि यहाँ विषय छ अन्यत्र 150 करोड चाहियो होइन, त्यो 8 वर्षमा 2 अर्ब चाहिँ नि त्यो लगानीमा बन्ने उहाँले भन्नुभएको छ। र त्यो अब 150 करोड हजुरको 150 अर्ब त्यो कसले दिने? अर्को लोकले अहिले बुझ्ने भोलि नबुझ्ने, अहिले नबुझ्ने भोलि बुझ्ने छन् कि नेपाल अधिराज्यभरि 70-80 लाख, यो त अब त धेरै छन्, यसको डबल छन् है, वृद्ध वृद्धहरू पक्कै छन् होला, तिनीहरूको जिम्मा कृष्ण भुर्तेलले के लिन सक्लान्? फेरि लिने कि नलिने, सुन्न त कति राम्रो छ त होइन र?
होइन, त्यो वृद्धाश्रम बनाइसकेपछि त अटोमेटिक सिस्टममा गइहाल्ला नि।
त्यो त वृद्ध वृद्धहरूलाई होइन, सिस्टममा जाने कुरा त्यही त म बताउँदैछु कि अब यहाँ अर्को छ, यहाँ पछि गएर के हुन्छ, विरोध त के छ भने यहीँ मैले प्रश्न बताइराखेँ कि 360 जनालाई 8 वर्षमा 2 खरबमा जाने निर्माणस्थल बनाउने आशा छ।
यहाँको विरोध चाहिँ केमा हो?
अहिले 50 करोड जम्मा 150 करोड त अब उनले अब कहाँ चाहिने, अब देवघाटमा उनले फेरि आइसाल लगायो भने त्यो त्यहाँ जाँदै जाँदै नुहाउने मान्छे पनि जाँदैन, किन चाके थापियो नि, पुरै नदी घेरेर हजुरको चाहिने जालमा पारेर हजुरको खाना पकाउन नि पाइन्छ भनेपछि मान्छे कहिले देउवा नगएको नि गयो होइन। दिन त 70-80 हजारले चाहिँ त्यहाँ दिएको छ नि त होइन। त्यो ती सबैलाई अब यो विषय यहाँ छ कि उही तैँले के गरिस् भनेर यहाँ के छ, 10-15 लाखमा कोठा बनाइदेऊ भने कोही होलान्, 10-15 लाखमा कोठा बनाइदेऊ भने त्यस्ता ठुल्ठुला व्यक्तिहरू नि सेठहरूलाई अथवा त्यो विदेशमा छन् तिनलाई भन्लान् र 10-15 लाख जसलाई दिन्छ उसलाई कोठा आजीवन भन्लान् उनले। सुन्नु न, पछि गएर त्यो चाहिँ जो चाके थापिएको छ जो कुरा छ त्यहाँ काँडो छ के हजुरको चाहिँ त्यो बल्छीमा एउटा मिठो आहार माछाको लागि त्यो क्याप्प खाएपछि यहाँ अगाडिन्छ। र यो भोलि 10-15 लाखमा कोठा बनाइदियो भन्ने मान्छे पनि आउँछन् ल आए अनि चाहिँ नि यहाँ आजीवन बस्नलाई 10-15 लाख भनेपछि त्यो धनी छ मान्छे कोही कोहीले देला। तर यहाँ चाहिँ नि भयो के हजुरको यहाँ आजीवन वृद्धहरू त 5-10 वर्षभन्दा त बाँच्दैनन्। अब त्यो किसिमको अहिले त्यहाँ छ एउटा त्यो एउटा त्यहाँ नारायणीको तिरमा नि देवघाटमै, अब त्यहाँ जाने कसो भन्दा नारायणघाटको होटेलमा भन्दा महँगो छ, तर त्यहाँ इन्डियनहरू आएर बस्ने हो भने योभन्दा त्यो चाहिँ नि के विशेष छ है। उनीहरूले चाहिँ धान्यचल लगाएर गरे होइनन्, सेठ सेठलाई भनेर कोठा बनाइदियो भनेर त्यहाँ चाहिँ नि त्यो पाइएको छ। अर्को जटिल प्रश्न घाँटीको हड्डी बन्ने भन्ने भनाइ यो छ कि कृष्ण भुर्तेलको आश्रममा रातारात मध्यरातमा 2-4 जना 10-20 जना रोगी वृद्धहरू अपरिचित व्यक्तिले ल्याएर छोडिदिए त्यहाँ। एकछिन भनौँ न, भुर्तेलले पाल्ने भनेर त भनौँ न, अब विदेश जान चाहिँ यहाँ रोगी आमा के गर्ने त्यहाँ लगेर छाडिदियो क्या, नसोधिकन मध्यरातमा लगेर छाडिदियो 10-20 जना भने अब यहाँ त 360 कोठाभन्दा त छैनन्, तिनीहरूलाई कहाँ राख्ने हजुरको? अनि यहाँ पनि अर्को छ गले पसाको कुरा छ, ती सबै जम्मा लिन सक्लान् उनले चाहिँ नि जो चाहिँ नि लगेर मान्छेले अब धमाधम चाहिँ नि मातृदेवो भव पितृदेवो भव मातापिता भगवान् उन पाल्नुपर्छ भन्ने त यसमा त यो महोत्सवले त के जान आयो भने कृष्ण भुर्तेलजीको चाहिँ नि जिम्मा लगाइदेऊ, मैले पाल्छु भने त स्पष्ट भयो नि त होइन। अब यत्रोजना नाचे पनि पैसा नि यहाँ देवघाट पारिरहेका 3 पीठका गुरुहरू हजारौँ बटुक गाईहरूको खर्च पानीको लागि 10-20% रकम के देलान्? पारी हेर्नु न, 3टा पीठ छन् है, त्यहाँ त्यत्रा गाईहरू छन्, शिष्यहरू छन्, बुझ्नु भएन? अब तिनलाई ती गुरुलाई पनि एउटा मुर्गा बनाएर हजुरको अब जम्मै पैसा चाहिँ उनले गुट्यायो भनेपछि त ती धामहरू त रोइरहेछन् नि होइन। अब त्यो पनि कुरा यहाँ भन्नु, यहाँ अब देवघाट धाम कमाइ खाने भाँडो भएको व्यापारीको जत्थाले दूषित बनाएको स्पष्ट छ। भोलिका दिनहरूमा कुनै धान धान्याचल कसैले लगाउँछ भने मानिसहरू सबै त्रसित भइसकेका छन्। जहाँ गयो कि श्रीमद् भागवत त चाहिँ गएर सुनेर हजुरको आफैले लगेर 10 लाख 20 लाख 5 लाख होइन, यस्तो महान उसमा गएर एउटा मोक्षको लागि परम शान्तिको लागि लगाउने श्रीमद् भागवत हुन् क्या, आफै दिने हो त्यहाँ होइन। त्यसैले अब यहाँ त के भयो, नाम त्यो परियो छ। अब यहाँ यो कमाइ खाने भाँडो र अब श्रीमद् भागवत अब कसैले लगाउँछ फेरि पनि ल भुर्तेलले त्यहाँ लगाएर तपाईँ चुरुकुरुको हुनुहुन्छ होइन। लोकले पनि सुन्ला कि अब भुर्तेलले कहाँ गएर जाने 150 करोड कहाँ जम्मा गर्छन् होइन। यो गलेपासको कुरा नि यहाँ गरिएको छ। वृद्ध वृद्धहरू पाल्ने काम अत्यन्त जटिल र एउटै व्यक्तिको उपचारमा लाखौँ लाग्न सक्छ हो। त्यहाँ 360 जनालाई बन्ने कुरा छ। अनि थातै दिशा पिसाब कुरुवा घिटी घिटी हुन्छन् ती वृद्ध वृद्धहरू हो, वर्षौँ धला पर्छन्, प्राण जाँदैन, के गर्ने? यो कार्य त सरकारको हो नि होइन। विदेशमाहरू पनि जो हाम्रा बालबच्चा यहाँ ब्याचलर गरेर गएका हजुरको वृद्धाश्रम त धेरै घाँटीको हड्डी हो नि त। यहाँ चाहिँ नि 80-90 लाख होइन, त्यसको चाहिँ नि त्यसको डबल त्रिपल छ के वृद्धहरू होइन। र त्यहाँ 360 जनालाई उनको घाँटीको हड्डी अब त्यो भइरहेछ। र कृष्ण भुर्तेलले गौ सेवा जति छाडा बाछा बाछीहरूको लागि यो कार्य गर्दथ्यो भने उनको स्वर्गमा वास अवश्य हुने थियो। यी सुन्डे मुन्डेहरू हेर्नुहोस् है, मैले गाली गरेँ हो, नेपालमा धर्म बेचिँदा यिनलाई 1% पनि छैन। तब जुन सन्त महन्त योगी सन्यासी ब्राह्मणहरूलाई पनि छोएन तब त अनि यो धर्मनिरपेक्षले छुँदैन भने त्यो देखावटी छमकले मात्र हो।
यसै गरेर एउटा भनौँ न सनातन राष्ट्र यहाँ राजनीतिको कुरो होइन। 30-35 लाख क्रिस्चियन भए त को भए भने तपाईँको मामा छोरो मेमा फुपू छोरो मोदीले चाहिँ नि यहाँ 50% रोक्न बित्तिकै यिनी सबै घिटघिटी गएर खुन पिएर मर्नुपर्छ हो। लड्ने र मर्ने त हजुरको नेपाली नै भइयो नि हो। त्यो धर्मनिरपेक्षलाई धर्म बचाउँ भनेर यी भुर्तेलले यति जम्मा गर्थे भने यिनका खुट्टाको चरणको जल मैले नै खान्थेँ हो। धर्मको नाममा त जाने उनले त जाने एउटा जाने नाम कमाउनलाई 360 जना भित्रभित्र लग्यो भने अब अर्को के छ भने एउटा दुःख लाग्दो कुरो छ। म 180 दिन नेपालमा जाने जो धर्मनिरपेक्ष भयो मैले नभेटेको योगी सन्त कुनै पनि छैन। बुझ्नु 180 दिन यो मलाई थाहा छ कि नेपाल गृह अहिले त हजुरको अमेरिकाले दिएको होइन, यो फन्डहरू के के आइरहेछ होइन, यिनीहरूले जाने के के 500 करोड डलर होइन 1 अरब भनेको छ हो। यसको खोजी जिउँदो नेपाली हो भने क्या 500 करोड 1 करोड यहाँ राजनीति जस्तो देखिन्छ। उनले ल्याएर पहाडमा हेलिकप्टरले छरे कि नेताको हातमा दिए? यदि नेताको हातमा दिएको हो भने त यो जिउँदो नेपाली हो भने त हो होइन के होइन र? त्यसकी आमा बेचे हुन्थ्यो नि। त्यसैले हजुरको यो पनि अलि बढी केही होला। अब यहाँ के भयो भने देवघाटमा हजुरको 2072मा नेपालको संविधान बन्यो हो, धर्मनिरपेक्ष। यो नितान्त कुनै नेपालीले छातीमा हात राखेर भन्न सक्यो दक्षिणले तेरो सत्यनाश होस्, तेरो उडुबास लाऊ, तेरो वंश उजाड होस् भन्ने श्राप परेको हुनाले कुनै नेपालीलाई सोधेर हजुरको श्रीविनय नेताले भित्रभित्रबाट ल्याएर रातारात पेस गरे, यो कुरा सबैलाई थाहा छ। अब देवघाटका तिनवटा गुरुहरू जाँदा मैले ढोक्छु हजुरको धर्मनिरपेक्ष हुँदा आत्मानन्द, ज्ञानानन्द, रामानन्द ती गुरुहरू जार भन्छ नि हजुरको हो, बुढी लैदिने। एउटा गुरुले एक चाक छोडेर यो धर्म बेचियो, यसलाई हामीले कसरी बचाउने, एउटा पनि गएनन्। सुनेपछि होइन 74 सालमा अस्ति आत्मानन्दले फुक्दै हुनुहुन्थ्यो, उहाँ पितृको नाममा एउटा ठुलो मन्दिर चाहिँ बनिएको छ। 74 सालमा नि हजुरको देवघाटका ती तिनवटा हजुरको बाजे भाँडो खाली भयो अब ती सबको जमघट गरेर हजुरको 100-200 जना विद्यार्थी 1.5 महिनासम्म पुरा चितौनभरि धान पाक्यो, धान लिएर आऊ हामीलाई, हामी भोका बाँदर भयौँ, धान तान्ने पर्व भयो क्या श्रीमद् भागवत। अनि त्यो लाखौँ पोलमा हजुरको त्यो 74मा बुझिबसी होइन, यो मजाको कुरो छैन भने धर्म बेचिँदा जहाज चाहिँ आउने बुढाहरू भाँडो खाली हुँदा तिनका सब तिन थरी नै विद्यार्थीहरू मिलेर त्यो चितवनका पोलहरूमा खोजेका खेताला तिनवटा गुरुका फोटा नि हजुरको यसले के भन्छ भनेको त्यति मेल भयो नि है कमाइ खानलाई त धान लिएर आऊ भन्ने कुरा भयो। र अब त्यो बेला हजुरको यसैले हजुरको यो हरिबिजोग भन्छ, म त्यहाँ गएर नि म रोगो हो, मैले नभेटेको योगी कोही पनि छैन हजुरको, जो धर्मनिरपेक्ष हुँदा खुब बाटो नबनी बसेला। अब यसलाई नेताले बेचे यो भयो भनेर कोही योगीले एक छाक चाहिने भात पनि छोडेन, सन्यास आश्रम पनि छोडेन। त्यसैले हजुरको यो हरिबिजोग भएको हुनाले अब यो किसिमको एउटा के छ भने ईश्वर रुष्ट हुने, महात्माहरू भोकाबादन हुने, श्रीमद् भागवतलाई एउटा कमाइ खाने हजुरको फटाफटा चाहिने हजुरको चाहिने त्यो उड्ने पन्छी हुन्छ नि हजुरको क्या यता र उता चाराको उसमा त्यो श्रीमद् भागवत भनेका सारा मान्छेहरू लगेर 10 लाख दिन त 5 लाख हो, त्यसरी गुरुकुल खोल्नुहुन्छ हजुरको क्या। त्यसरी चाहिँ नि बढी भएको त्यो सत्पात्रले दिएको पैसाबाट अब यस्ता जो छ धार्मिक कार्यहरू गर्नुहुन्छ। यही भन्दै अब आजको समय हजुरको
होइन, यो किन यस्तो भयो के गुरु? जस्तो पोहोर साल पशुपतिमा पनि यस्तै भयो, अहिले पोखरामा पनि तपाईँलाई थाहा छ बर पिपल समीका बुटाहरू काटिएको छ त्यो कोटी होम गर्ने नाउँमा। धर्म रक्षा गर्ने हो कि धर्म भक्षक हुने हो यिनीहरू भन्नुहोस् त, किन यस्तो भइरहेछ?
अब यसलाई नि हजुरको यो त यस्तो यस्तो डरलाग्दो विषय छ नि हजुरको। यो जो छ विदेशमाहरू पनि जहाँ त्यस्ता रुखहरू छन् नि, यस्तो धनी धनी देशहरूमा ती वृक्षहरू जो छन् तिनलाई बचाएको छ क्या, मान्छेलाई भन्दा धेरै कानुन बनाइदिएको छ। यहाँ हजुरको चाहिने जति बाटा बने पनि हजुरको जहाँ वृक्ष छ नि त्यो काट्नु भनेको त्यसको कुल धर्म नष्ट गर्नुको महात्मा हो जो उसले बुझ्दै बुझेन भने
होइन, उहाँले त भन्नुभयो धर्मको लागि अधर्म गर्न तयार छु भनेर भन्नुहुन्छ, त्यो धर्मको लागि अधर्म गर्ने भन्ने के हो त्यो?
धर्मको लागि अधर्म भनेको त खान पऱ्यो नि हजुरको, बेलुका त भातै खान्छ नि त मान्छेले, अधर्म भनेर जाने केलाई भने अब त्यो लाज शर्म नभएको मान्छे हो त्यो चाहिँ, कोही महात्मै होइन कि मान्नु न खोल मात्रै ओढ्यो पूर्व धेरै जन्मको योगी भन्छ त्यो चाहिँ मान्छे।
अनि सबै उनैको पछि लागेका छन्, धार्मिक संरक्षण गर्न तपाईँले गर्न सक्नुहुन्न, खै कोटी होम मैले गर्न सक्दैन, कम्तीमा धर्म कर्मको एउटा आस्था त जगाइदिएका छन्।
उनैको पछि त होइन, त्यो त हजुरले भन्दा ठिक हो। एउटा नै हजुरको अहिले भनौँ हाम्रा बाजेहरू 100% भने अब भगवान् रुष्ट हुने, त्यही भएर यता कोरोनाहरू आउने होइन, विभिन्न योहरू हुने।
धर्म व्यापार भयो है,
अब अहिले छ नि यो हाम्रो सम्प्रदाय विभिन्न धार्मिक क्षेत्रका मान्छे अहिले बाजेहरूको त पूर्वमा लैनो गाई काट्यो भनेपछि हे गर्दै गए त्यहाँ 2 दिन। गाई काटेको मैले हेरेर बस्ने भने आज गाई होइन, अब तिमीलाई काट्ने बेला नै आउँदैछ। 10-15 वर्षपछि राजनीति होइन क्या, जाने त बोल्नु परेन हजुरको। चोक चोकमा गाई काटेर टिके बाजे आऊ प्रसाद खान जमलाई। यो जहाँ क्रिस्चियन भाइहरू यहाँ त सुई लगाइयो नि त है, सत्यनाश नै यही धर्मको कारणले हजुरको जति असलियत जो छ नि नेपालको सनातनी, अब यो कति बुझ्लान्, यो चाहिँ नि हजुरको बाउ काट्ने हुन्छ क्या यसमा लागेको मान्छे। त्यस्तो कन्सेप्ट चाहिँ नि जो छ नि उसको संस्कृति धर्म संस्कृतिमा प्रहार गरेपछि त्यो मान्छे नै हुँदैन। त्यसैले हजुरको भोलि भोलि जहाँ क्रिस्चियनका जत्ता धेरै भए मेरै भाइ भए होइन, अब यो टिको सिको पुछेर यो माला झोला हाल्ने दिन आउँछ, लेखेर राखेको हुन्छ। त्यसैले अब यो नितान्त कुनै महान योगी सपुतहरू जन्मुन् भनेर मैले जो सती शराब मचन 6वटा हजुर बागलुङमा तपस्या गरेँ। अब महान योगीहरू जन्मनन्। अब अहिले जोगी त हजुर किनभने दारी पाल्यो है, अलिअलि भाषण जस्तो हाम्रो गायिका अहिले के अरे हेर्नु न त्यो जाने त्यो गढ चाहिने त्यहाँ गएर ताली लगाएको छ चाहिने होइन। गायिकाले उनले सुन्नु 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 उनले नै उनी गएर एकैचोटि हजुरको व्यासासनमा मैले सबै पान गरेँ भनेर गीत गाउन जाने कि एउटी महिला, उनले ध्यान सिक्न हुन्छ, योग सिक्न हुन्छ, एकैचोटि गएर व्यासासनमै बहनलाई चाहिँ नि अहो गरेर एक दुई शब्द जानेर कस्ता कस्ता चाहिँ नि आचार्यहरू परम योगीहरू त अब यो देशमा भनौँ न उही वेदका दलाली भएको प्रमाण भयो भने अब हजुरको एउटा बाचिकालाई उनका गायकहरू सब गए।
होइन, कम्तीमा गरिन् नि त्यति पनि उनले गर्नु हुँदैन।
अघि नै मैले यहाँ भने नि खेतालाहरू कोही मादल बजाउनेले कति खाए यो गरे। अब तिनीहरूलाई अहिले जाने त्यो पुडो सर्ने भन्ने छ नि, पुडो त सर्छ त होइन र, त्यो तिनीहरूलाई यो थाहा छैन कि यो मलाई पाप लाग्छ पिपीकुण्डा जान्छ, तर उनीहरू प्याट स्याट लगाएर गएर त्यहाँ चाहिँ नि त्यो
महिलाले गर्नुहुन्छ कि हुँदैन भागवत वाचन?
होइन। यो महिलाहरूलाई हजुरको होइन भनेर भन्न मिल्दैन। ज्ञान त शूद्रले गर्छ, चण्डालले गर्छ, मोक्ष जम्मै हुन्छ कि चारै वर्ण। तर के छ भने जो पात्र हो श्रीमद् भागवत त ठुला ठुला तपस्वीहरू महामुनिहरूबाट सुन्ने हो, लिने हो क्या होइन। केही जानेको छैन, एउटा गीत गाउन जाने अलिअलि मर्ने घाटै हो, के नै सुत्ने घाटै हो, अनि जाने जाने घाटै हो, खाने घाटै हो, यी कुराहरू कसले जाने होइन र। छ नेपालमा अघि नै बताइयो यो भुर्तुल कृष्णजीले गरेको देवघाटमा यहाँ जाने शुभ मुहुर्त केही छैन। सुन्नु न, मान्छे कहिलेसम्म मुर्गा हुने। तर यो छ जति एउटा भनौँ न एउटा सनातन बचाऊँ न त, सनातन त मुस्लिम क्रिस्चियनको पनि त हो नि होइन। सनातन बिना शान्ति मिल्नै सक्दैन। त्यति भनेर अहिले चाहिँ 60,000 मान्छेलाई कोही जम्मा हुन्छ, नेपालीहरूको कन्सेप्टै अर्कै छ भन्दै अब आजलाई हजुर हजुर होइन, धेरै लामो पनि मान्छेले हेर्दैन होइन।
केही छैन, अब यति हो गुरु। कति छोटो रहेछ त आज। हस्, यो महत्त्वपूर्ण समय संवादका लागि गुरुदेवलाई हार्दिक हार्दिक धन्यवाद छ। बेला बेलामा यस्ता धार्मिक कुरा गर्दाखेरि अलिकति ऊर्जा पनि प्राप्त हुन्छ। यहाँले जे गर्नुभएको छ यसको लागि हाम्रो तर्फबाट पूर्ण साथ छ।
होइन ठिक छ, साँचो बोल्ने हो। अब यहाँ ताली गालीसँग मान अपमान तुल्य, रामलाई गाली गरे कृष्णलाई गाली गरे होइन, यो कुरा छ। त्यसैले यो कुनै योगीले कुनै गुरुले अहिलेसम्म भन्न आएन, निस्किएनन् होइन।
तपाईँले आँट गर्नुभयो,
मैले अब आँट कुरो होइन, मैले जानेको कुरो भने आँट त अब के हो र।
धन्यवाद, धन्यवाद।
ल हरियो।